मोबाइल चोरीका घटना दिनानुदिन बढ्दै जाँदा प्रहरी वृत्तको खोज तलास शाखाले चोरीका मोबाइल अनलाइन साइटबाट बिक्री वितरण हुने गरेको खुलेको हो। सस्तो र सुलभ हुने अनलाइन बजारमा चोरी भएका र हराएका मोबाइल फोन बिक्री वितरण हुने गरेको पाइएको प्रहरीले जनाएको छ।
के देखियो भने जुन मोबाइल त्यहाँ राखिएको छ त्यो चोरिएको मोबाइल पनि राखिएको देखियो हैन। त्यसकारणले हामीले अहिले त्यसमा पनि अनुसन्धान हाम्रो कन्सन्ट्रेट गरेका छौँ। त्यसमार्फत चाहिँ नि केही मोबाइलहरू हामीले बरामद गरिसकेका छौँ।
प्रहरी वृत्तमा निवेदन दर्ता भई खोज तलास शाखाको अनुसन्धानमा अनलाइन बजारबाट चोरीका मोबाइल फेला परेका हुन्। यो वर्षको पौषसम्म चोरी भएका 25वटा अनलाइनबाट बिक्री वितरण भएको भेटिएको छ। अनलाइन बजारबाट मात्र नभई नक्कली फेसबुक अकाउन्ट बनाई चोरिएका मोबाइल बिक्री वितरण हुने गरेको समेत भेटिएको छ।
खरिद गर्ने मान्छेलाई म के भन्छु भने तपाईँले त्यसरी अनलाइनमा राखिएका चिजवस्तुहरू वास्तवमा ती जसले राखेका छन् ती सम्बन्धित मान्छेको हो कि होइन तपाईँले एकचोटि भेरिफिकेसन चाहिँ गर्नुहोस्। किनभने कतिपय अवस्थामा हामीकोमा प्रहरीकोमा हामीले अनुसन्धान गर्दा त्यसरी अनलाइनमा चोरी भएका सामानहरू मोबाइलहरू राख्ने गरेको कारणले गर्दाखेरि तपाईँले पनि ती चोरिएको सामान चाहिँ कहीँ कतै किनिरहनु त भएको छैन हैन। त्यसकारणले तपाईँले सस्तोमा पाउनुभयो भनेर किन्नुभयो भने है तपाईँहरूलाई पनि चोर्ने र चोरी गरेको सामान किन्ने दुवैलाई कानुनले अपराध मान्दछ।
चोरी भएका मोबाइलको फलोअप गर्दै जाँदा मोबाइल ट्र्याप गरी मोबाइल प्रयोग गर्ने दोस्रो व्यक्तिबाट मोबाइल अनलाइन साइटबाट खरिद गरिएको भेटिएको हो। प्रविधिको विकाससँगै सकारात्मक भन्दा पनि नकारात्मक प्रयोग बढ्दै गइरहेको छ। अनलाइनमा चोरीका मोबाइल फेला परेपछि प्रहरीले आधिकारिक कागजपत्र भए मात्र खरिद बिक्री गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यस्ता मोबाइल खरिद गर्दा घटनामा चोरी सम्बन्धी मुद्दा चल्ने र कारबाही हुन्छ, तर प्रहरीको उचित अनुसन्धानको अभावमा कारबाही भने निकै कमलाई मात्रै भएको छ। एभिन्युज खबरका लागि शर्मिला नगरकोटीको रिपोर्ट।